यो चुनावमा मेयरको प्रत्याशी उम्मेद्वारको रूपमा तपाईहरुको घर दैलो अगाडि ल्याइरहेका छौं। यहाँहरूको बीचमा मैले गजेन्द्र इस्बो, जसले 27 वर्षसम्म यो धराने जनताको सुखलाई आफ्नो सुख, धराने जनताको दुःखलाई आफ्नो दुःख ठान्ने ती व्यक्तित्वलाई मैले चिनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईहरु विष्णु पादुकापट्टि फर्किएर हेर्नु हो भने त्यहाँ एउटा भुपु गोर्खाहरूको एउटा पार्क बनेको छ, त्यसमा उहाँको नेतृत्व, उहाँको श्रम र पसिना परेको छ। तपाईहरु भानुचोकमा त्यो घण्टा भएको टावर हेर्नुहुन्छ भने, घडी भएको टावर हेर्नुहुन्छ भने त्यहाँ उहाँको श्रम र पसिना परेको छ। त्यसै गरी गोर्खा कम्प्लेक्स बनेको छ लगायत यस्ता धेरै चिजहरू धरानको बीचमा उहाँले समाज सेवाको रूपमा अगाडि सारिसक्नु भएको छ। उहाँ एकपटक धराने जनताको बीचमा कामका हिसाबले चिरपरिचित नाम हो। मैले तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, गजेन्द्र इस्बो लिम्बू, जसलाई मैले चिनाइरहनु पर्दैन, उहाँको कर्मका आधारमा तपाईहरुले चिनिसक्नु भएको छ। तर एउटा कुरा, चुनाव हो, उहाँको चुनाव चिन्ह मैले तपाईहरुको बीचमा चिनाउनु पर्दछ कि तपाई हामी मान्छेहरूसँग भएको हात पन्जा छाप उहाँको चुनाव चिन्ह हो। तपाईहरुलाई स्मरण रहोस्, तपाईहरु गजेन्द्र इस्बोलाई माया गर्दा गर्दै पनि जब भोट हाल्न ब्यालेट पेपर हेर्नुहुन्छ त्यतिखेर उहाँको चुनाव चिन्ह बिर्सनुभयो भने तपाईहरुलाई नमज्जा लाग्नेछ। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु कि तपाई हामीसँग भएको हात पन्जा छाप हो गजेन्द्र इस्बोको चुनाव चिन्ह, समाजवादी पार्टीको चुनाव चिन्ह पन्जा छाप हो। हामी यस्ता कर्मठ समाजसेवीलाई तपाईहरुको बीचमा लिएर आइसकेपछि यो समाजवादी पार्टी कस्तो पार्टी हो, प्रवक्ता मित्रले पनि भनिसक्नुभयो, मैले यसमा धेरै दोहोऱ्याउन चाहिन। स्वाभाविक रूपमा समाजवादी पार्टी पहिचानको आन्दोलन, समृद्धिको अभियान र वैकल्पिक राजनीतिक संगठनात्मक सिद्धान्त बोकेको पार्टी हो। पुराना पार्टीहरू जसको संगठनको संरचनाभित्रै भ्रष्टाचारको बिउ रोपिएको हुन्छ, त्यसकारणले तिनीहरूले पटक पटक जितेर जाँदा पनि जनताको पक्षमा भन्दा पनि आफ्ना नातागोता र निजी पक्षमा उनीहरूले काम गरेका छन्। त्यसो भएको हुनाले म तपाईहरुलाई स्मरण गराउन चाहन्छु कि नेपालको राजनीतिक संरचना, नेपालको राज्य सत्ता र नेपाली जनताको खुसहाली हामीले यो परिवर्तन बिना सम्भव छैन। यो परिवर्तनको निमित्त समाजवादी पार्टी यतिखेर नेपाली राजनीतिको सबैभन्दा क्रान्तिकारी, अग्रगामी र प्रगतिशील विचार बोकेको पार्टी हो। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु कि 7 सालदेखि नेपाली जनताले जे आवाज बुलन्द गर्दै आए, त्यो आवाज, त्यो भावना, त्यो चाहना पटक पटक बहुमत, दुई तिहाईको बहुमत र विभिन्न प्रकृतिका सरकारहरू बनाउने क्रममा केही पुरा भए। तपाईहरुलाई म एउटा मात्र दृष्टान्त दिन चाहन्छु। हाम्रा बाबुबाजेहरू कामको खोजीमा कोइला खात जानुहुन्थ्यो, मुङलाङ जानुहुन्थ्यो, गुम पहाडमा सुन्तला टिप्न जानुहुन्थ्यो। आज हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू कामको खोजीमा, श्रमको खोजीमा कुन देशमा गइरहनु भएको छ? खाडी मुलुकहरूमा गइरहनु भएको छ। हामी जस्तै कुनै बखतमा हामी जस्तै गरिब भएको मलेसियामा लाखौं संख्यामा नेपालीहरू पुगेका छन्। तपाईहरुलाई म यही बिन्दुमा भन्न चाहन्छु, मोगलान बदलियो तर मोगलान जाने क्रम रोकिएन। मैले भन्न खोजेको के हो भने यही देशमा श्रमको बजार किन भएन, यही देशमा रोजगारी सिर्जना किन गर्न सकिएन? तपाईहरुलाई म स्मरण थप के गराउन चाहन्छु भने यो देशमा विविधताले भरिएको छ, यो देशमा लोकतन्त्र आएको छ।
लोकतन्त्र उन्दी मुन्दीको छ, विविधतालाई लोकतन्त्रले छुन सकेको छैन। त्यसकारण समाजवादी पार्टीले भन्यो कि समानुपातिक समावेशिता सहितको सहभागिता भएको लोकतन्त्र बिना अब लोकतन्त्र बाँच्न सक्दैन। कि प्रत्येक नेपालीले आफूलाई सामाजिक ढंगले निर्णय हुने प्रक्रियामा सहभागिता खोजिरहेको छ, त्यस्तो प्रणालीको खोजी गरिरहेको छ समाजवादी। त्यसकारण यो विविधताले भरिएको मुलुकमा यदि लोकतन्त्र दिने हो भने हामीले त्यस्तो किसिमको समावेशिता आवश्यक छ जहाँ।
राष्ट्रको तेस्रो दलको रूपमा हामीहरू तपाईहरुका बीचमा आइसकेका छौँ। हुन त ठूलो संख्या, ठूलो मास र्याली, धेरै बाइकहरू लिएर तपाईहरुको बीचमा आउँदा यो ठूलो पार्टी रहेछ, यसले जित्छ भन्ने तपाईहरुलाई लाग्ला, तर त्यसो होइन। हामी त्यति कमजोर छैनौँ। हामी यो मुलुक परिवर्तन गर्नका लागि यो कालखण्डमा सही विचार र उद्देश्यका साथ तपाईहरुका माझमा आएका छौँ। 2007 सालदेखि जब एमाले अगाडि आयो, काङ्ग्रेसहरू पार्टी निर्माण गरेर तपाईहरुका माझमा आए र 2046 सालमा बहुदल ल्याउन सफल भए। यसै गरी 62-63 को जनआन्दोलनपछि राजा फ्याल्न सफल भयौँ। 10 वर्षसम्म जनयुद्ध गरेर तपाईहरुका माझमा गोली गट्टा लिएर आन्दोलन गरे। उनीहरूले एउटा कालखण्ड पार गरिसके। यो मुलुकलाई जति परिवर्तन गरे उनीहरूले गरिसके। अब हामीहरू आश गरेर त्यो पार्टीलाई पछ्याइरहनु भनेको हाम्रो मूर्खता हुन्छ। अब उनीहरूले हाम्रो नेपाली जनताहरूलाई परिवर्तन गर्ने पक्षमा छैनन्। यसले गर्दा यो समयमा, यो परिस्थितिमा अब यो समाजवादी पार्टी यो मुलुकमा उपयोग सही समयमा तपाईहरुका बीचमा आइरहेको छ। यसले गर्दा पनि हामीहरूले यो पार्टीलाई अब भोट दिएर अगाडि ल्याउने काम तपाई हाम्रो जिम्मामा आइसकेको छ। हामीहरूले हेऱ्यौँ, केपी ओलीले यो मुलुक परिवर्तन गरेर देखाउँछन् भनेर पनि हामीहरूले आश गर्यौं। अहिलेसम्म एउटा सिनको नभातेको अवस्था पनि हामीहरूले हेरिरहेका छौँ। अवस्था त्यही ठाउँमा छ। समस्या कहाँ हो त भन्दा यो मुलुकमा वर्गीय समस्या मात्रै होइन, यो मुलुकमा जातीय समस्या छ। समान रूपमा समान अधिकार, समान हैसियत जबसम्म दिन सकिँदैन तबसम्म यो मुलुक परिवर्तन हुन सक्दैन। त्यसले गर्दा हामी त्यो अभियानका साथ आएका छौँ। हामीहरूलाई आँखामा छारो हाल्ने गरी सुकुम्बासीहरूलाई, गरिब जनताहरूलाई जग्गा वितरण गर्ने भनेर अभियान लिएर एमालेहरू आएका हुन् र हाम्रो अगाडि आए, तर अहिलेसम्म सुकुम्बासीहरूका लागि एक टुक्रा जग्गा कसैले पाउनु भएको छ? छैन। यसले गर्दा हामीहरूलाई धुक्काइरहेका छन्, ढाँटिरहेका छन्। यसको विरुद्धमा अब हामीहरू लाग्नुपर्छ। समान।
अहिले वर्तमान अवस्थामा का राजनीतिक दलका नेताहरूले त्यतिखेर भन्नुभएको थियो, तब हामी सबैले सुनेका थियौँ कि जनताको अब जनताहरूमाथि राज संस्थाले, पञ्चायतले जुन विभेद गरिरहेको छ त्यो विभेदलाई अन्त्य गर्नका निमित्त यहाँ भएका वर्गीय असमानतालाई वर्गीय समानतामा कायम गर्नका निमित्त राजाका छोराले राजामाथि शासन गर्नका निमित्त राष्ट्रपति अथवा राजा बनाउनका निमित्त हामीले यो बहुदलीय व्यवस्था ल्याएका थियौँ भनेर भनेका थिए। तब हामीलाई थाहा छ त्यो बेला उनीहरूले भनेका थुप्रै कुराहरू म अहिले स्मरण गर्न चाहन्छु। हामीलाई राम्रोसँग थाहा छ, हामीले बुझेका छौँ, तपाईँहरूले सुन्नुभएको छ कि तत्कालीन अवस्थामा गरिबहरूलाई धनी बनाउने शासन व्यवस्था लागू गरिन्छ, साम्यवाद ल्याउने हो, समाजवाद ल्याउने हो भनेर उहाँले भन्नुभएको थियो। तपाईँहरूले अहिले पनि मनन गर्नुहोस्, यो देशका कति प्रतिशत गरिबहरूलाई धनी बनाइयो, गरिबहरूलाई धनी बनाउने कस्ता कस्ता नीति तथा कार्यक्रमहरू ल्याइयो, तपाईँले यसलाई मनन गर्नुपर्ने हुन्छ। के हाम्रा देशमा भएका गरिबहरू अहिले धनी भइसकेका छन्? त्यतिखेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो यो देशमा ठुला ठुला पुँजीपति वर्गहरूले सञ्चालन गरेका उद्योगहरूलाई राष्ट्रियकरण गरेर ती उद्योगहरूभित्र हाम्रा जनताका छोराछोरीहरू, हामी गरिब झुपडीमा बस्ने जनताका छोराछोरीलाई जागिर पाउने भनेर भन्नुहुन्थ्यो। यो देशको सरकारले यो 30 वर्षसम्म कतिवटा ठुल्ठुला उद्योगहरूलाई निजीकरणबाट राष्ट्रियकरण गर्यो। तपाईहरुले यो बारेमा मूल्याङ्कन गर्न जरुरी छ। हामीले यिनै कुराहरूलाई अझै पनि मनन गर्ने हो भने, मनन नगर्ने हो भने हामी अझै पनि पछाडि परिरहन्छौँ। यो देशमा समाजवाद लागू गर्न सकिँदैन। हामीलाई थाहा छ, हामीले भन्ने गरेका छौँ, तपाईँले बुझ्नु पर्दछ कि यो देशमा समाजवाद अहिले भर्खरै आएको बजेट भाषणमा पनि समाजवाद उन्मुख भनेर भनिएको छ। त्यो कार्यनीतिलाई, सरकारको कार्यनीतिलाई समाजवाद उन्मुख बनाउनका निमित्त के के कार्यनीतिमा उल्लेख गरिएको छ? समाजवाद स्थापना गर्नका निमित्त, वर्गीय समानताले कायम गर्नका निमित्त यो देशका गरिबहरूले कसरी बचत गर्दछन् भनेर कुनै कार्यक्रमहरू देखिएको छैन। सबैभन्दा पहिला समाजवाद ल्याउनका निमित्त गरिबहरूलाई, तल्लो वर्गका जनताहरूको आय बचत चाहिँ बढ्नु हुनुपर्दछ। त्यसका निमित्त पहिलो कार्यक्रम सरकारले महँगी नियन्त्रण गर्नुपर्दछ। हाम्रा सरकारले अहिले महँगी नियन्त्रणको बदलामा जनताका नाममा, व्यवसायीका नाममा कर थुपारेर महँगीको बदला महँगीहरू बढाइरहेकै अवस्था देखिन्छ। त्यसो भएको हुनाले अहिले हामीले भने जस्तो समाजवाद, हामीले चाहेको जस्तो समाजवाद आउने सम्भावना देखिँदैन। उनीहरूले न महँगी नियन्त्रण गरे, त्यो बेला हामीलाई भन्ने गर्थे सबैलाई बराबरी जग्गा बाँड्ने हो, कसलाई कुन कुन जनतालाई कहाँ कहाँका मानिसहरूलाई सरकारले जग्गा बाँड्यो, हामीले हेर्नुपर्ने कुरा त्यो पनि हो। हाम्रा जनताहरूलाई धरानमा अथवा देशव्यापी रूपमा सुकुम्बासीहरूलाई सुकुम्बासी समस्या समाधान गर्छौँ, सबै सुकुम्बासीहरूलाई हामी घर जग्गा दिन्छौँ भने अहिलेसम्म कुन कुन सुकुम्बासीहरूलाई कहाँ कहाँ घर जग्गा वितरण गरे त्यसको पनि लेखाजोखा गर्न जरुरी छ। यिनै उत्पीडनका कुराहरूलाई देखेर हामीले चाहिँ सङ्घीय समाजवादी पार्टी नेपाल स्थापना गरेका हौँ। त्यही समाजवादी पार्टी नेपाल वर्गीय असमानतालाई समानतातर्फ उन्मुख गर्नका निमित्त, समाजवाद स्थापना गर्नका निमित्त, यस देशमा रहेका उत्पीडनलाई निर्मूल पार्नका निमित्त यहाँहरू समक्ष हत्केला निर्वाचन चिन्ह लिएर गजेन्द्र इस्बोज्यूलाई जिताउनका निमित्त अनुरोध गर्दै आज हामी यो रेलवे चोकमा आइपुगेर यहाँहरूसँग मत माग्न गइरहेका छौँ।